ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा प्रकृतिजीत मायाजीत बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल पुस 13 गते शनिबार, तदनुसार 28 डिसेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई सबै खजानाहरूबाट मालामाल बनाउन। तिमी केवल ईश्वरीय मतमा चल, राम्रोसँग पुरुषार्थ गरेर वर्षा ल्याऊ, मायासँग हार नखाऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, ईश्वरीय मत, दैवी मत र मनुष्य मतमा कुन चाहिँ मुख्य अन्तर छ? उत्तरमा बाबा भन्नुहुन्छ, ईश्वरीय मतबाट तिमी बच्चाहरू फर्केर आफ्नो घर जान्छौ, फेरि नयाँ दुनियाँमा गएर उच्च पद पाउँछौ। दैवी मतबाट तिमी सदा सुखी रहन्छौ, किनकि त्यो पनि बाबाद्वारा यस समयमा मिलेको मत हो, तर पनि झर्न त तल नै झर्छौ। मनुष्य मतले दुखी बनाउँछ। ईश्वरीय मतमा चल्नको लागि सबैभन्दा पहिला पढाउनेवाला बाबामा पुरा निश्चय हुनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो बिमारी सर्जनसँग कहिल्यै पनि लुकाउनु हुँदैन। मायाका भूतहरूबाट स्वयंलाई बचाउनु छ। आफूलाई राजतिलक दिनको लागि सेवा अवश्य गर्नु छ। नम्बर 2, स्वयंलाई अविनाशी ज्ञान धनबाट धनवान बनाउनु छ। अब पापात्माहरूसँग लेनदेन गर्नु छैन, पढाइमा पुरा पुरा ध्यान दिनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। यस कल्याणकारी युगमा सबैको कल्याण गर्ने प्रकृतिजीत मायाजीत भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सङ्गम युगलाई कल्याणकारी युग भनिन्छ। यस युगमा सदैव यो समान याद रहोस्, म कल्याणकारी आत्मा हुँ। मेरो कर्तव्य हो पहिला स्वको कल्याण गर्नु अनि सबैको कल्याण गर्नु। मनुष्य आत्माहरू त के, हामी प्रकृतिको पनि कल्याण गर्नेवाला हौँ। त्यसैले प्रकृतिजीत मायाजीत कहलाउँछौ। जब आत्मा पुरुष प्रकृतिजीत बन्छ त्यसपछि प्रकृति पनि सुखदायी बन्न पुग्छ। प्रकृति वा मायाको हलचलमा आउन सक्दैन। उनीहरूमाथि अकल्याणको वायुमण्डलको प्रभाव पर्न सक्दैन। स्लोगनमा बाबा भन्नुहुन्छ, एक अर्काको विचारलाई सम्मान दियौ भने माननीय आत्मा बन्छौ। अच्छा, ओम शान्ति। आज हामी सम्मान लिनेछौँ। म प्रकृतिजीत मायाजीत आत्मा हुँ। म प्रकृतिजीत मायाजीत आत्मा हुँ। ओम शान्ति।